भनेको त खोले आयो, तिमी जाऊ।
ल है त्यसो भए गएको म, त्यही भन्न आएको थिएँ।
मालुम। मैले पनि त्यही भन्थेँ, सन्देश पठाइदिनु अरे भन्दैन। बिहा नगरोस् किन, अब बाबा मर्नु पर्यो, अब चाहिँ बाबा खस्यो भने मात्रै। आमा कति हो तिमी जाने सिलगढी, म जाने बबल गाउँतिर।
यहाँ रहेछ, खोज्दा खोज्दा कहाँ कहाँ खोजिनँ तँलाई मैले, के घिची बसेको छ्या। सुन, तल तेरो आमा खस।
खान्छस्?
खाँदिनँ म छ्या, तेरो आमा खस्छ तल, त्यही भन्न आएको म। हिँड अब।
मरे।
तेरो आमा, तेरो बाउले बोलाउनु पठाएको मलाई।
ए अँ ठिक छ त अन्त, खसेछ त अन्त।
अब हिँड्न अन्त, जान्दैनस्? अब हिँड, केस सेस काट्नु पर्यो। अब तेरो आमा मऱ्यो, अब बार्नु पर्यो, अब कुरी कति दिन बस्नु पर्यो तेरो। हिँड अब, हिँड छिटो, ढिलो हुन्छ।
जुन चाहिँ आमाले मलाई जन्म दियो नि, दियो नि, उहाँको नाममा मैले पहिल्यै कपाल काटेर चिन्दै भएको। जुन चाहिँ आमाले मलाई जन्म दियो नि, त्यो आमाको नुन, ए त्यो आमाको नाममा मैले नुन पनि छाकहरू जम्मै बारिसकेको। मेरो आमा, मलाई जन्म दिने आमा 4-5 वर्ष अगाडि नै खस्नु बित्नु भएको। छाक पनि बारेँ, कपाल पनि काटेँ, जे गर्नु त्यो मैले गरेँ। फाल्टु आमा मलाई थाहा छैन।
अब फाल्टु आमा भयो भने तेरो बाउले लिएको अब बार्नु पर्यो नि त अब।
होइन, यस्तो हो नि त भाइ, यस्तो हो नि त दाजु, बाउ एउटा छ।
त्यो बाउ त एउटा।
आमा 12वटा पुग्नु आँट्यो, एक दर्जनवटा पुग्नु आँटिसक्यो आमा नै। कसको छाक बार्नु? नुन खानु हुँदैन होइन आमाहरू खस्यो भने।
बार्नु पर्यो नि त।
नुन नखाएको 10 वर्ष भयो। मरेको छ, मरेको छ, मरेको छ, मरेको छ। बाउले पनि ल्याएको छ, ल्याएको छ, ल्याएको छ, ल्याएको छ। नुन नखाएको यो मुखले नि 10 वर्ष भयो। कपाल पलाएर यसो डेढ लाख 60 लाख गरिदिएँ भने कता खोले आयो।
ऊ तेरै बाउले फोन गर्दै होला, हेर त हो।
हजुर बाबा, आउँदिन।
हिँड, हिँड, हिँड। अब छोड्दैन अब, जे भए पनि तेरो आमै हो, सानो आमा।
म जान्दिनँ सानो।
हिँड अब, कुन चाहिँ आमा हो?
होइन, सानो आमा होइन कि, त्यो त छैन आमा हो। मैले सानो आमाको छाक पारिसकेको कि आमा, आमा 10जना आमाको छाक पारिसक्यो। बाउले बिहा पनि कति गर्नु सकेको, अब त बुढो भयो अरे अङ्कल, नानीको बिहा गर्ने बेला भयो अरे, प्लिज नगरिदिनु अरे भनेर खबर सन्देश पठाइकन आइज तिमी यहाँ। जाऊ।
जाँदैनस् त त्यसो भए?
म जान्दिनँ अरे भन्दिनँ ल, म जान्दिनँ।
बार्दिनस् पनि आमाको?
मलाई जन्म दिने आमाको मैले पहिल्यै बारिसकेँ, तिमी जाऊ।
ल है त्यसो भए गएको म, त्यही भन्न आएको थिएँ।
मालुम। मैले पनि त्यही भन्थेँ, सन्देश पठाइदिनु अरे भन्दैन। बिहा नगरोस् किन, अब बाबा मर्नु पर्यो, अब चाहिँ बाबा खस्यो भने मात्रै। आमा कति हो?